यो लडाइँ तपाईँहरूको जीटीए चिफदेखिको हो कि बङ्गाल सरकारदेखिको हो लडाइँ?
सबैसँग हो।
किनकि हामीले यहाँ त बारम्बार हेर्छु, खालि जीटीएलाई मात्रै तपाईँहरूले ताकिरहेको हुन्छ, तर यो त लडाइँ त बङ्गाल सरकारदेखिको होइन त। बङ्गाललाई त तपाईँले भन्नुपर्ने, ममता ब्यानर्जीलाई भन्नुपर्ने होइन तपाईँले?
कलकत्ता हामी हेर्नु, हामी कलकत्ता गएको ममता ब्यानर्जीलाई त भन्नुपर्छ नि, उहाँ पहिला त हाम्रो क्षेत्र होइन।
अनि टार्गेट त तपाईँको त जीटीए चिफ छ त, टार्गेट त ममता ब्यानर्जी हुनुपर्ने तपाईँको।
अहिले प्रश्न तपाईँको यो सेतो हटाउनु भनेर, त्यही भएर जीटीए चिफ आयो।
ल ठिकै छ, ल, टार्गेट चाहिँ को अहिले तपाईँको?
अनि अब हेर्नु, टार्गेट होइन, हाम्रो टार्गेट होइन, हाम्रो हेर्नु एउटा कुरा अब हेर्नुहोस् है, तपाईँले जुन प्रश्न तेर्सनु भयो नि जीटीए चिफले सेतो यो हटाउनु, हजुर
होइन, हजुर, ल ठिकै छ, ल ठिकै जीटीए चिफ, तर बारम्बार तपाईँहरूको सबै भाषणमा होइन खालि अनित थापा जीटीए चिफलाई मात्रै होइन भनेको भनेको छ, तर जीटीए चिफ त यहाँको हो नि त, तर तपाईँहरूको लडाइँ त कोलकातामा छ भने चाहिँ कोलकातामा ममता ब्यानर्जीलाई भन्नुपर्ने हो कि होइन?
अब यहाँबाट सुरु हाम्रो सुरु भएको हो नि त, हेर्नुहोस् है, हेर्नु यसो एकैचोटि इन्ड हुँदैन नि, सुरुवात नै हुन्छ, प्रवेशद्वारबाट पस्नु पर्यो, भित्र कुना काप्चा सबै खोज्नु पर्यो नि, खोजाउनु पर्यो, को को यहाँनिर जीटीए चिफ मात्र होइन, प्रधानमन्त्रीसम्म पुग्नु पर्यो नि हाम्रो त।
ममता ब्यानर्जीको लागि त भन्नु देख्दैन त अनि। ममता ब्यानर्जीले तपाईँको होइन, तपाईँहरूको शब्द त ममता ब्यानर्जीमाथि दिनुपर्ने नि त, टार्गेट त ममता ब्यानर्जी होस् तपाईँको।
ममता ब्यानर्जी तपाईँले होइन, प्रश्न तपाईँको जीटीए चिफमाथिको। अब तपाईँले भन्नुभयो ममता ब्यानर्जी, हेर्नु ममता ब्यानर्जीको अब कुरा आयो, ममता ब्यानर्जी को हो भन्दा तृणमूल नेत्री होइन, उहाँ तृणमूल नेत्री अलग जग्गा हो, उहाँ हुनुहुन्छ चिफ मिनिस्टर भएकोले गर्दाखेरि चाहिँ हामी सुन्नुहोस्, हामी चिफ मिनिस्टर ममता ब्यानर्जी हुनु भएकोले गर्दा मेरो पनि चिफ मिनिस्टर होइन, यहाँनिर खटी खाने जति पनि मजदुर सबैको चिफ मिनिस्टर, त्यसैले उहाँलाई पनि हामी भन्छौँ कि हाम्रो मागलाई तपाईँले पुरा गर्नुहोस्, लागू गर्नुहोस्, अनि तपाईँले डिपार्टमेन्टलाई प्रेसराइज गर्नुहोस्।
होइन, चिफ मिनिस्टर हो, त्यो बङ्गालको चिफ मिनिस्टर हो। ल ठिकै छ, तर टिएमसी पार्टीको हो। सबको सबको चिफ
उहाँलाई पनि भन्छौँ नि हामी, उहाँलाई पनि गर्दैन भने त हामीले उहाँलाई पनि भन्नु पऱ्यो नि त, जीटीए चिफलाई मात्र होइन नि।
होइन, स्लोगनहरूतिर त होइन तपाईँहरूकोमा त होइन ममता ब्यानर्जीलाई होइन हाम्रो माग पुरा गरेर ममता ब्यानर्जी होइन मजदुरको हक दिलाइदो भन्ने खाले त्यो खाले हुनुपर्ने हो कि होइन?
यहाँनिर तपाईँको जीटीए चिफलाई पनि भनेको छौँ नि हामीले।
होइन, मैले भनेको किनकि तपाईँहरूको म प्रायः हेर्छु होइन, यसमा भाषणमा चाहिँ तपाईँले जीटीए चिफलाई मात्रै होइन अनित थापालाई मात्रै गाली गरिरहेको छ नि त होइन, यसले त्यो गरेन, सत्तामा पठायो, यो गरेन त्यो गरेन, लडाइँ त कोलकातादेखिको हो भन्दाखेरि तपाईँहरू कोलकाता जानु हुँदैछ।
एउटा कुरा यही कुरा मैले तपाईँलाई सम्झाउँदैछु हेर्नुहोस्, विशेष गरेर चाहिँ अहिले हाम्रो लोकल गभर्मेन्टमा चाहिँ को छ भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रलाई हेर्ने हाम्रो अभिभावक त जीटीए चिफ नै हो नि त। अब हामीले भन्दा अगाडि खासै भने चाहिँ यो कुरा चाहिँ उहाँले सरकारसम्म पुर्याउनु पर्ने हो कि हाम्रो क्षेत्रमा श्रमिकहरूले दुःख पाइरहेको छ, यो भइरहेको छ र भन्नुपर्ने हो।
त्यसो भए तपाईँहरू लालकोठीमा गएर भन्नु नि त कि न त जीटीए चिफको त्यहाँ गएर भन्नु जीटीए चिफ आऊ भनेर, तपाईँहरू यहाँ आएर भन्नुहुँदैछ जीटीए चिफको होइन रेस्पोन्सिबिलिटी भन्नुहुँदैछ, फेरि कोलकाता जानु हुँदैछ, यो अलिकति
हेर्नुहोस्, होइन, हामीले सुरुवात त दार्जिलिङबाटै गरेको हो नि त। दार्जिलिङबाट हुँदै हुँदै एउटा चियाबारीबाट हुँदै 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 आज श्रमिक भवन आइपुग्यो। हामी कलकत्ता जाँदैछौँ।
ल ठिकै छ। अब के छ तपाईँ कार्यक्रममा गरेको?
अब हामी यहाँबाट कलकत्ता जान्छौँ। कलकत्तामा पनि हाम्रो यस्तै हुन्छ, हेर्नुहोस् यस्तै हुन्छ, यसरी नै ज्ञापन पत्र दिन्छौँ।
यस्तै हुन्छ
अनि तपाईँलाई भन्नुपर्छ नि, ममता ब्यानर्जी होइन, मैले भने नि त्यहाँ पुगेपछि जीटीए होइन, त्यहाँ पुगेपछि ममता ब्यानर्जीज्यूलाई त भन्नु पऱ्यो त होइन,
कोलकातामा त भन्छ होला नि त, ममता ब्यानर्जीलाई भन्छ होला नि त, त्यहाँ पनि जीटीए चिफको माथि नै त्यहाँ त बयान हुँदैन होला नि त्यहाँ पनि ममता ब्यानर्जी, त्यहाँ चाहिँ ममता ब्यानर्जी अभिषेक बच्चन त्यहाँ, ए अभिषेक बच्चन, अभिषेक ब्यानर्जी हुन्छ होला त्यहाँ, होइन?
हुन्छ नि, किन हुँदैन भन्नु हुन्छ।
के चाहिँ भन्नुहुन्छ ममता ब्यानर्जीको लागि चाहिँ के चाहिँ स्लोगन राख्नु भएको छ तपाईँकोमा?
अब हेर्नु, हामी के भन्छौँ भनेदेखि एउटा कुरो होइन, हामी त्यहाँबाट ममता सरकार गरिबलाई श्रमिकलाई न्याय चाहियो, न्याय देऊ। अरू पनि हामीले यहाँबाट त्यही भन्दैछौँ नि, जीटीए न्याय देऊ भनेको छौँ नि हामीले।
ठिकै ल ल ठिकै छ, ठिकै छ।
श्रमिक भवनमा आएर एउटा कुरो चाहिँ भन्दैछौँ, अहिले पनि हामी त्यहाँनिर कलकत्तामा गएर ममता ब्यानर्जी, मिस ब्यानर्जी, ममता ब्यानर्जी के अरे मुख्यमन्त्री, हामीलाई न्याय चाहियो, न्याय देऊ र न्याय दिलाउने अधिकार सबै अधिकार उहाँकोमा छ। अनि तपाईँले दिनुपर्छ, दिनुहोस् भन्छौँ। अनि यदि यो सम्भव भएन रहेछ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 990731837 2 or 8918447474. Join us in the journey to rewarding healthcare career.